नेपालको राष्ट्रिय राजनीतिमा केपी ओली र प्रचण्ड दुईजना मात्र हाबी। केपी ओली फेरि पनि प्रचण्डका विरुद्ध खनिए।
हामी सरकारमा थियौँ,
नेकपा एमाले फुटाएर नयाँ पार्टी गठन गरेका माधव कुमार नेपालले पनि त्यति धेरै बोलेको सुनिएको छैन भने प्रधानमन्त्री शेरबहादुर देउबा पनि चुपचाप रहेका छन्।
हाम्रो भूमिका परिवर्तन भएन, शक्ति परिवर्तन भएको होइन।
यसबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डमाथि लगातार आक्रमण गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डले भने त्यसको जवाफ नदिकन अरू विषयहरूमा चर्चा परिचर्चा गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डले आफूले गल्ती गरेको सुधार गर्न खोजेको, आफू एक्लिएको आदि विभिन्न विषयहरू उठाइरहेका छन्। यसैबीच अहिले नेकपा एमालेको एक कार्यक्रममा बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विभाजनको बाटो सही नभएको भन्दै नेकपा एमालेलाई विभाजन गरेर नयाँ पार्टी खोलेका माधव कुमार नेपाललाई एमालेमा फर्किन आह्वान गरेकी थिइन्।
चाहन्छु, कमरेड माधव नेपालले लिएको बाटो सही छैन। मेरो एकदम प्रश्न छ। म यो किन भनिरहेको छु भन्दाखेरि यति बेला फुटको राजनीति होइन, जुटको राजनीति आवश्यकता छ। एकजुटको राजनीति आवश्यकता छ, सुदृढ एमालेको राजनीति आवश्यकता छ। माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो। माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन। त्यसो भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु उहाँलाई, आफूले दुःख गरेको पार्टी, आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ, सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ। त्यो पङ्क्तिलाई अल्मलाएर राख्ने कुराहरू राम्रो होइन भन्ने चाहिँ मेरो प्रष्ट धारणा छ।
उनले माधव कुमार नेपाल आफूहरूको नेता भएको भन्दै एमालेमा उनको आवश्यकता भएको बताएकी थिइन्।
यति।
त्यसको जवाफ दिँदै केपी शर्मा ओलीले माधव कुमार नेपालको एमालेमा कुनै आवश्यकता नभएको बताएका थिए। उनले भनेका थिए, माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर केही साथीहरूले भन्नुभयो, फेरि फुटाउन उहाँको आवश्यकता छ र फेरि पार्टी फुटाउने के गर्न आवश्यकता छ माधव नेपालको भनेर उनले प्रतिप्रश्न गरेका थिए। केपी ओलीले माधव कुमार नेपालले घरमा आगो लगाएर खरानी घसेर तीर्थयात्रामा निस्किएकोसम्म भन्न भ्याएका थिए। त्यस्तै उनले भनेका थिए, माधव कुमार नेपालले 15 वर्ष पार्टी चलाए, प्रधानमन्त्री बने, अब त जानुपर्ने कहीँ थिएन भनेर उनले आफ्नो इगोको कारण देश, जनता र कार्यकर्ताको भविष्यमाथि खेलबाड गरेको आरोप पनि लगाएका थिए। त्यस्तै उनले नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता भएर बस्नुको सट्टा एमालेमा आउन भनेर आह्वान गरेका थिए। उनले भनेका थिए, मैले केही मन्त्री दिएको थिएँ नि, अहिले हेर्नु त देउबाले प्रचण्ड र माधव नेपाल खोइ मन्त्री दिएको, प्रचण्डको पछि लागेर के हुन्छ, आउनुहोस् एकीकृत एमालेमा भनेर बताएका थिए। त्यस्तै ओलीले प्रचण्ड र नेपालले दुई दुई पटक पार्टी विभाजन गरेको आरोप लगाउँदै कम्युनिस्ट एकतालाई प्रचण्डले पटक पटक फुटाएको आरोप पनि लगाएका थिए। एमाले अध्यक्ष केपी ओली र बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले भाद्र 31 गते बिहिबार आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गरेर यी कुराहरू बताएका हुन्। सो कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, महासचिव ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले सम्बोधन गरेका थिए। ती नेताहरूले नेकपा एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेकोमा माधव कुमार नेपालप्रति असन्तुष्टि व्यक्त गरेका थिए। सुनौ केपी ओलीले भनेका केही कुराहरूको सम्पादित अंश।
चुनावमा जाँदाखेरि यिनीहरू होक्का होक्का गर्दै जान्छ, चुनावपछि यिनीहरूको के हुन्छ? हुन्छ, होक्का सोक्का सिद्धिन्छ। के हो, 2 वर्षपछि त म एक्लै हुन्छु कि क्या हो भनेर सुन्न थाल्नु होला नि। होइन, अब त हामीलाई त ओडा जित्न पनि गाह्रो छ कि क्या हो सुन्न थाल्नुभयो होला नि। यो पार्टी अब काम लाग्दैन, अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नुभयो होला नि। हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए, 49जना मन्त्री हुन मात्रै खोज्छन्।
म त हैरान परेँ भनेर टाउको समातेको पनि देख्नुभयो होला नि। त्यसकारण मान्छेहरूको मनोबल टुटिसकेको छ, अब टुटिसकेको छ। म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्मल्याएका, भ्रममा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दिनँ। उनी त घरमा आगो लगाएर खरानी धसेर हिँडेका मान्छे, केही भन्दिनँ। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, ईर्ष्या भाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो, बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने। उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु भयो, प्रधानमन्त्री भइसक्नुभयो, अब त जाने ठाउँ के छ मासतिर, कता जाने? उहाँलाई केही मतलब छैन। इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ, तर अरूको त भविष्य छ नि। अरूका भविष्यसँग खेलवाड गर्ने, देशको भविष्यसँग खेलवाड गर्ने। तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, अहिले पनि भ्रममा नपर्नुहोस्। मैले यसै मञ्चबाट केही वर्ष अगाडि बोलेको थिएँ, यसै मञ्चबाट, मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन, फोहोरको डुङ्गुरमा पुगिन्छ। त्यसकारण मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो, हेर्नुहोस् त कस्तो गोलो छ। मौरी यस्तो हो, यस्तो हो, जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ मौरीले। झिँगाले कहिले मह बनाउँछ? पार्छ मह, रोग फैलाउने मात्रै हो। त्यसकारण रोग फैलाउने कुराका पछाडि लाग्नु हुँदैन। म साथीहरूलाई भ्रममा नपर्न, नअल्मलिन, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान उद्देश्यमा, महान अभिभारातर्फ अगाडि बढिरहेका छौँ। त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने, ससाना कुरामा अल्मल्याउने, कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने, यो खालको गल्ती गर्न हुँदैन। त्यसकारण म भन्न चाहन्छु, भ्रममा परेकालाई फर्क्यो। मैले अघि नै भने, नेकपा एमाले र माओवादी केन्द्र मिलेर एकीकृत पार्टी भइसक्यो। प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो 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 हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेका हुन्छ, उड्दै गयो खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्याइयो, यत्रो जहाज उडेको, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक परतिर पुग्दा देख्न छोडिन्छ, कता गए प्रचण्ड, कता गए प्रचण्ड पर।
यात्रा त्यही हो। अब उडेको जहाज बिलाउँदै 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 दृश्यबाट हटे जस्तो सानो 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 हुँदै गए जस्तै।
देशको राजनीतिमा केपी ओली र प्रचण्ड मात्र हाबी भइरहेको यो अवस्थामा अन्य नेताहरू किन चुपचाप बसिरहेका होलान्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।